वचनको लागि म यो समय तपाईँलाई दिन चाहन्छु।
यहाँ सबैलाई जय मसीह। मैले अघि नै मेरो सानो परिचय तपाईँको माझमा राखेँ।
मसीह।
यो अवसर विशेष दिनुहुने बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। यो चाहिँ के हुन्छ भनेदेखि यो यदि हामी करकापमा सहभागी भइरहेका छौँ भनेदेखि त हामीलाई वचन पनि के हुन सक्छ भनेदेखि सूचना मात्रै हुन सक्छ। हामीले सूचना त धेरै सुन्दछौँ पत्र पत्रिकाबाट, न्युजबाट। अनि शनिबारमा पनि के हुन्छ भने मानिसहरू यदि प्रभुको वचनप्रति चासो तृष्णा यदि जागृत भएको छैन भनेदेखि पास्टर अगुवाहरूले बोलेको वचन केवल सूचना मात्रै हो। अनि मण्डलीमा गएर सूचना सुनेर मानिसको जीवन परिवर्तन हुँदैन। प्रभुको वचनलाई हामी सूचनाको तरिकाले लिन्छौँ भनेदेखि अनि हाम्रो जीवन परिवर्तन हुँदैन। म एउटा युथ भएको कारणले गर्दाखेरि धेरै पटक युथहरूको माझमा छोटो समयमा काम गर्ने अवसर मिलेको कारणले गर्दाखेरि र म आफै पनि युथ भएको कारणले कहिलेकाहीँ के लाग्छ भने हामी प्रभुको वचनलाई साधारण तरिकाले, ख्यालठट्टाको तरिकाले, एउटा सूचनाको तरिकाले लिन्छौँ अनि हाम्रो जीवन कहिले पनि परिवर्तन हुँदैन, जिउका तिउँ र जस्ताको तस्तै भइरहेको छ। अनि तर प्रभुको वचन चाहिँ प्रभुको वचनसँग ख्यालठट्टा छैन, यो बासी पनि छैन, यो सूचना पनि होइन। प्रभुको वचनलाई त हामीले एकदमै निहालेर हेर्छौँ भनेदेखि योभन्दा सर्वोत्कृष्ट कुरा प्रभुको वचन सुन्न पाउनु, प्रभुको वचन अनुसार जिउन पाउनु संसारमा अरू केही पनि कुरा छैन। त्यसैले आजको साँझ ढिलो नगरिकन म तपाईँको माझमा केही कुराहरू राख्न चाहन्छु। हुन त यो तपाईँहरू सबैले धेरै पटक सुनिराख्नु भएको होला, यो खण्डबाट वचन परिचित हुनुहुन्छ होला, तर पनि वचन बोल्ने विभिन्न तरिकाहरू छन्। ती तरिकाहरू एकातिर छँदैछन्, तर पनि यो वचनबाट म तपाईँहरूको माझमा केही कुराहरू राख्न चाहन्छु। आशा छ पवित्र आत्मा परमेश्वरले हामी सबैको बिचमा मध्यस्थकर्ता गर्नुहुनेछ र हामीलाई बुझ्नलाई त्यो प्रेरणा दिनुहुनेछ र बुझ्न मात्रै होइन, जीवनमा पालन गर्नको लागि पनि शक्ति र सामर्थ्य दिनुहुनेछ। म अनुरोध गर्छु, यदि तपाईँहरूसँग मेरो अनुरोधलाई स्वीकार गर्नुहुन्छ भने भिडियो अन गर्नुहोस्, ताकि तपाईँको अनुहारलाई पनि हेर्दै म प्रचार गर्न सकौँ। मत्ती 7:24 देखि 27 सम्म चाहिँ प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्त धेरै पटक पास्टर अगुवाहरूले प्रचार गरिसक्नु भएको हुन्छ। हामी पनि हाम्रो जग चाहिँ चट्टानमाथि बसालिएको जस्तो हुनुपर्छ भनेर पनि हामी धेरै पटक भन्छौँ। यो दुई किसिमको जगको बारेमा येशू ख्रीष्टले यहाँ भन्नुभयो। म पाठ गर्दिनँ अहिले, हामी योसँग धेरै परिचित छौँ। अनि यो दृष्टान्तलाई एउटा यसको मुख्य एउटा अर्थ छ। यो दृष्टान्तले भन्न खोजेको कुरा चाहिँ, जुन कुरा चाहिँ म तपाईँको माझमा राख्न चाहन्छु, यो खण्डमा चाहिँ यो 24 अध्याय के अरे 7:24 पदबाट मुनि पढ्यौँ भने सुरुमै चाहिँ 24मा के छ भने यसकारण भनेर चाहिँ यहाँ लेखिएको छ। यो बुझ्नको लागि येशू ख्रीष्टले यो दृष्टान्त त्यत्तिकै भन्नुभएको होइन, यसको पछाडि चाहिँ केही अर्थ छ, केही कुरा लुकेको छ। यसकारण जसले मेरा वचनहरूलाई सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमानी मानिससँग तुलना गर्छु भनेर चाहिँ येशू ख्रीष्टले यसरी सुरुवात गर्नुभयो। यो प्रचार गर्दै गर्दाखेरि मानिसहरूले येशू ख्रीष्टको शिक्षालाई सुनेर एकदमै आश्चर्यचकित भएका थिए, एकदमै अचम्म मानेका थिए। येशूले जब डाँडाको उपदेशलाई प्रचार गर्नुभयो, मानिसहरू चाहिँ एकदमै त्रसित भएका, मानिसहरू एकदमै अचम्मित भएका, यस्तो अचम्मको शिक्षा चाहिँ कसरी सिकाउन सकेको हो? यहुदीहरू छक्क परेका थिए। यहुदीहरू जो धर्मकर्म गर्ने मानिसहरू, जो व्यवस्था पाठ गर्ने मानिसहरू पनि अचम्मित परेका थिए, किनभने येशू ख्रीष्टको शिक्षा चाहिँ मानिसले सिकाए जस्तो थिएन। उहाँले अधिकार सहित प्रचार गर्नुभयो, भन्नुभयो, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। येशू ख्रीष्टले यी सबै कुराहरू भनिसकेपछि यो दृष्टान्त भन्नुको पछाडि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जब येशू ख्रीष्टले यसकै 15:23 सम्म येशू ख्रीष्टले रुख र त्यसको फलको बारेमा भन्नुभयो, यो कुरा स्पष्ट छ कि येशू ख्रीष्टले के भन्नुभयो भने यहाँ धेरै झुटा अगमवक्ताहरू छन्, तिनीहरूबाट तिमीहरू होसियार बस। देख्दाखेरि त तिनीहरू क्रिस्चियन जस्ता छन्, चिल्ला छन्, राम्रा छन्, राम्रा देखिन्छन्, तर तिनीहरूको गन्तव्य भने चाहिँ असल हुने छैन। हेर्नुहोस् है, धेरै मानिसहरू संसारमा हुनेछन्, प्रभु प्रभु भन्ने धर्म गरे जस्तो देखिने। खास हामी क्रिस्चियन धर्म गर्दैनौँ। अहिले यो साँझको समय यसो हेर्दाखेरि त हामीले धर्म कर्म गरे जस्तो देखिन्छ।
बिहान सबेरै उठेर मानिसहरूले पूजापाठ गरे जस्तै हामी पनि हरेक समय प्रार्थना, बाइबल, सङ्गति भनेका छौँ। कहिलेकाहीँ हामी क्रिस्चियन जीवन एकदमै धर्मकर्मको जस्तो बोझको जीवन हामी मान्दछौँ, तर होइन, हामीले मुक्ति पाउनका लागि धर्मकर्म गरेका छैनौँ। यो धर्म होइन, यो त मुक्ति पाएका कारणले स्वइच्छाले हाम्रो मुक्तिमा वृद्धि हुनका लागि, बढ्नका लागि हामीले गरेको क्रियाकलाप मात्रै हो। यो सबै कुरा प्रभुले भन्नुभयो। प्रभुले 21 पदमा आयो भने त प्रभुले के भन्नुभयो भने, मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। जसले पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ र तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। अब चाहिँ यो दृष्टान्त सुरुवात हुन्छ कि यसोले भन्नुहुन्छ यस कारण भनेर चाहिँ भन्नुहुन्छ। हेर्नुहोस् त, यसको अर्थलाई बुझ्नको लागि, यो दृष्टान्तको अर्थलाई बुझ्नको लागि तपाईँ र मैले भर्खरै तपाईँहरूको माझमा छोटो तरिकाले भनेको खण्डलाई, यो पछाडिको ब्याकग्राउन्डलाई बुझ्यौँ भनेदेखि सबैभन्दा स्पष्ट हामी हुन सक्छौँ। तपाईँहरूको माझमा राख्न खोजेको विषय चाहिँ के छ भने जगले चाहिँ भविष्य निर्धारण गर्दछ। हेर्नुहोस् है, जगले भविष्य निर्धारण गर्दछ। यहाँ धेरै मानिसहरू, यदि तपाईँ र मेरो जग चाहिँ, यदि सबै क्रिस्चियन अनुयायीहरू, प्रभुका जनहरूको जग चाहिँ ख्रिस्ट येशूको वचनमाथि निर्माण भएको छैन भनेदेखि, तपाईँ र मेरो जीवन प्रभु येशू ख्रिस्टको सुसमाचारमाथि निर्माण भएको छैन भनेदेखि, जति धर्मकर्म गरे जस्तो देखिए तापनि, धेरै राम्रो मानिसको अगाडि भक्ति गर्ने क्रिस्चियन देखिए तापनि प्रभुको दृष्टिमा र हाम्रो गन्तव्य त्यसले निर्धारण गर्ने छैन। यो तपाईँ र मेरो लागि चुनौतीको कुरा हो। अहिले तपाईँ र मेरो समाजमा धेरै मानिसहरू धेरै झुटा शिक्षाहरू मौलाउँदैछन्, आइरहेका छन्। हेर्दाखेरि हामीभन्दा धेरै आत्मिकी जस्तो, धेरै राम्रो बाइबल पढ्ने जस्तो मानिसहरू, धेरै बाइबलको प्रचार गर्ने, हामी नै सही, हामी नै ठिक मान्छे जस्तो भन्ने कुरा मानिसहरू समाजमा मौलाइरहेका छन्, हिँडिरहेका छन्। बाहिर चाहिँ एकदमै धर्मी जस्तो, तर भित्र चाहिँ डरलाग्दो ब्वासा जस्तो। त्यस्तै हुन्छ। हाम्रो पनि कहिलेकाहीँ पास्टरको अगाडि राम्रो क्रिस्चियन जस्तो देखिन्छ, तर भित्री रूपमा चाहिँ हामी धेरै पटक काँचो भइरहेका हुँदछौँ। असल जस्तै देखिन्छ, तर तिनीहरूले परमेश्वरको चाहना भन्दा आफ्नै चाहना खोजिरहेका हुँदछन्। वचन विपरीत गएर मानवीय शिक्षा परम्परालाई स्वीकार गरिरहेका हुँदछन्। हेर्दाखेरि जो मानिस परमेश्वरको वचनमाथि निर्माण भएको छैन नि, हेर्नुहोस् है, एउटा कुरा मात्र सोध्नु, जो मानिस परमेश्वरको वचनमाथि निर्माण भएको छैन नि, उसलाई जग बनाएको छैन नि, हेर्दाखेरि असली देखिने, तर तिनीहरूले मानिसको परमेश्वरको इच्छालाई होइन, आफ्नो इच्छालाई प्रबल बनाएर मानिसहरू हिँडिरहेका हुँदछन्। मानिसका परम्परागत शिक्षालाई, झुटा शिक्षालाई मौलाउँदै मानिसहरू हिँडिरहेका हुँदछन्। पिताको इच्छा भन्दा पनि आफ्नै इच्छामा चाहिँ ती मानिसहरू जिउँदछन् र तिनीहरूको भविष्य चाहिँ उज्जवल हुने छैन। थाहा छैन कतिखेर तिनीहरूले ढल्छन्। यदि हामीले नदेखेको, ढलेको नदेखे तापनि एक दिन प्रभुले के भन्नुहुनेछ भनेर प्रभुले भन्नुभयो भने म चाहिँ चिन्दिनँ भनेर भन्नुभयो। त्योभन्दा मानिसका लागि दयनीय कुरा र दुःखदायी कुरा केही पनि हुने छैन। जब परमेश्वरले चिन्दिनँ भन्नुहुन्छ नि, त्योभन्दा ठुलो तपाईँ र मेरो जीवनको लागि र संसारका सबै मानिसहरूका लागि दयनीय कुरा हुने छैन। मेरो आफन्तले मैले ख्रिस्टलाई पाउँदाखेरि चिन्दैन भने केही भएन। यो देशका प्रधानमन्त्रीले हामीलाई चिन्नुहुन्न, केही पनि भएन। यो संसारका शासकहरूले हामीलाई नचिन्लान्, केही पनि भएन। तर यदि परमप्रभु परमेश्वरले र येशू ख्रिस्टले त्यो दिन जुनसुकै मानिसलाई चिन्दिन भन्नुहुन्छ नि, त्योभन्दा मानिस जातिका लागि ठुलो दण्डको योग्य दिन केही पनि हुने छैन। उसको भविष्य अब छैन। जो मानिस प्रभुको वचनमा यो संसारमा प्रभु येशू ख्रिस्टको सुसमाचारमा विश्वास गरेको छ, सुसमाचार अनुसार जिएको छ, सुसमाचार प्रचार गरेको छ, भन्नुको मतलब चाहिँ प्रभुको वचनमा निर्माण भएको छ, त्यो मानिसका लागि चाहिँ भविष्य छ। प्रभुले भन्नुहुनेछ स्याबास भनेर। त्योभन्दा सर्वोत्कृष्ट कुरा मानिस जातिका लागि केही पनि हुने छैन। फेरि अहिले पनि यो भयावह परिस्थिति, डरलाग्दो परिस्थितिमा हामी गुज्रिरहेका छौँ। केले आशा दिन्छ त भने प्रभुको वचनले नै आशा दिन्छ। प्रियहरू, हाम्रो भविष्य हेर्दाखेरि अन्धकार जस्तो देखिन्छ। मैले अघि नै पनि भने, मैले 6 वर्ष भयो अहिले बाइबल कलेज पढेको। मैले यो पढेर पछि गएर मैले जागिर पाउने होइन। म अहिले 26 वर्षको जस्तो भइसकेँ। मैले अगाडि हेर्दाखेरि अहिलेसम्म बाइबल कलेज बसिसक्यो, कसैले मलाई सरकारले तलब दिने होइन। हेर्दाखेरि अन्धकार जस्तो देखिन्छ, चुनौतीहरू छ। एक वर्ष अगाडि बाइबल स्कुल सकिएला भनेको अहिले यो के अरे कोरोनाले अझै अब बढ्दैछ। एकदमै डरलाग्दो परिस्थिति, दुःखदायी परिस्थिति, अभाव, घटी, चुनौती सबै कुराले छाएको छ। यसो हेर्दाखेरि मैले त खै त प्रभुलाई विश्वास गरेको, मेरो प्रभुले के नै गर्नुभयो भन्ने कुरा शङ्का उत्पन्न हुन सक्छ। यो होइन। यदि हामी प्रभुको वचनमा निर्माण हुँदैछौँ भनेदेखि, मौलाउँदैछौँ भने, जग त्यो बनाएका छौँ भने यस्ता कुराहरूले हामीलाई निराशजनक बनाउने छैन। यस्ता कुराहरूले त हामीलाई फेरि प्रभु येशू ख्रीष्टमा बढ्नलाई, निर्माण हुनका लागि सहायता गर्नेछ। परमेश्वरमाथि भरोसा गर्न, अझै अडेस लाग्न हामीलाई सहायता गर्नेछ। यदि तपाईँ र मसँग चुनौती छैन भनेदेखि हामी परमेश्वरमा अडेस लाग्दैनौँ प्रियहरू। जब हाम्रो जीवनमा चुनौती हुन्छ नि, प्रभुले किन अहिलेसम्म, यो धेरै थियोलोजिकल कुरा नगरौँ, प्रभुले हामीलाई यस्ता चुनौतीहरूबाट गुज्रिएर जानलाई नै संसारमा राख्नुभएको छ, किनभने हामी सदैव परमेश्वरमा भरोसा गर्न सकौँ भनेर प्रभुले यो गर्दै हुनुहुन्छ। किनभने यो अवस्थामा पनि प्रभुको वचनले मात्रै आशा दिँदछ। यदि प्रभुको वचनलाई हामीले जग बनाएका छैनौँ भने, हाम्रो जिउने लाइफस्टाइल बनाएका छैनौँ भनेदेखि हामीलाई सजिलैसित शैतानले हामीलाई तान्न सक्छ अनि खसाल्न सक्छ, हामीलाई परमेश्वरबाट टाढा लैजान सक्छ अनि हामी ढल्छौँ, थाहा हुँदैन। हामीले धेरैपल्ट भन्छौँ, मण्डलीका भाइ बहिनीहरू किन बिग्रिए, किन भागेर विवाह गरे, किन फलानु गरे भनेको प्रभुको वचनमा निर्माणै भएको छैनन्, प्रभुको वचनमा मौलिएकै छैनन्, प्रभुले भन्नुभएको वचनमाथि विश्वास गरेका छैनन् भनेदेखि मानिस सजिलैसित लड्न सक्छ, ढल्न सक्छ, अरूले काँध हालेर थाम्न सकिँदैन प्रियहरू। यो स्पिरिचुअल लाइफ भनेको हुनसक्छ एकले अर्कालाई इन्करेज गरौँला, हामी थाम्ने प्रयास गरौँला, तर हामी वास्तविक रूपमा भित्री रूपमा प्रभुको वचनमाथि निर्माण भएका छैनौँ भनेदेखि, प्रभुको वचनमाथि मनन गरेका छैनौँ भनेदेखि हाम्रो भविष्य अन्यल हुन सक्छ। किनभने जगले चाहिँ भविष्य निर्धारण गर्दछ। मैले अघि नै पनि भने, रुख चाहिँ असल जस्तो देखिन्छ। हामीले अर्को अर्थमा हेर्दाखेरि जस्तो रुख त्यस्तै फल भनेर हामी भन्छौँ। हेर्नुहोस् है, जस्तो रुख त्यस्तै फल भन्छौँ, जस्तो हाम्रो हृदय त्यस्तै हाम्रो काम भन्छौँ। कहिलेकाहीँ खराब रूपले असल फल फलाए जस्तो देखिन्छ, बुझ्दै हुनुहुन्छ, खराब रुखले असल फल फलाए जस्तो देखिन्छ। हामी कहिले झुक्किन्छौँ, ओहो यो त असल रुख रहेछ भनेर चाहिँ, तर ख्रीष्ट चाहिँ झुक्किनुहुन्न प्रियहरू। हामी झुक्कियौँला तर परमेश्वर झुक्किनुहुन्न। हामी परमेश्वरलाई झुक्क्याउन सक्दैनौँ। मैले अहिले यहाँ तपाईँहरूलाई झुक्क्याउन सक्छु, मैले मेरो पास्टरलाई झुक्क्याउन सक्छु, मैले मेरो आमा बुवालाई झुक्क्याउन सक्छु। मैले मेरो पहिला सुर्खेतमा आमा बुवालाई झुक्क्याएर धेरैचोटि ठगेर खाएको छु। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि झुक्क्याउन सकिन्छ, तर परमेश्वरलाई झुक्क्याउन सकिँदैन, परमेश्वरलाई लुकाउन सकिँदैन। परमेश्वर जान्नुहुन्छ कि हामी कस्तो तरिकाले निर्माण भइरहेका छौँ भन्ने कुरा। यो साँझको समयमा तपाईँ र मेरो लागि यो कुरा चुनौती हुँदछ कि हामी कसरी निर्माण हुँदैछौँ त, हाम्रो जग के छ त? किनभने जगले चाहिँ भविष्य निर्धारण गर्दछ प्रियहरू, जगले चाहिँ भविष्य उदाहरण गर्दछ। यो दृष्टान्तमा दुवै व्यक्ति म असलै छु भन्दछन्। हेर्नुहोस् है, उनीहरूलाई थाहा छैन, एउटा बुद्धिमानीले पनि बनाएको छ घर, अर्को मूर्खले पनि बनाएको छ बालुवामाथि, तर दुवैले के भनेका छन् भने म असलै छु जस्तो लाग्छ उनीहरूलाई चाहिँ। मैले बनाएको घर पनि ठिक छ, उसले बनाएको घर पनि ठिक छ, तर मूर्ख मानिसले यो कुरा रियलाइज गरेन कि मैले बनाएको घर चाहिँ बालुवामाथि छ भन्ने कुरा। धेरै पटक त्यस्तै हुँदछ, हामी ठिकै छौँ भन्छौँ परमेश्वरमा, म राम्रो क्रिस्चियन हौँ भन्छौँ, तर प्रियहरू कहिले हामीले महसुस गरेका छौँ अरूको अगाडि हामी राम्रो क्रिस्चियन बनेर केही पनि हुनेवालो छैन, पास्टरको अगाडि राम्रो क्रिस्चियन बनेर केही पनि हुनेवालो छैन। मैले किन भन्दैछु भने मैले पनि कहिलेकाहीँ म अरूको अगाडि राम्रो बन्नलाई हिँडिरहेको हुन्थेँ, तर त्यो असल रहेनछ कि म प्रभुको वचनमा यदि निर्माण भएको छैन भनेदेखि मेरो चालढङ्गहरू, मेरा रहनसहनहरू, मेरो बोली वचनहरू परिवर्तन हुँदैन। परमेश्वर वचनद्वारा आज हामीसँग बोल्नुहुन्छ भनेदेखि हाम्रो जग चाहिँ के हुनुपर्छ भने परमेश्वरको वचन नै हुनुपर्छ।
त्यसले दुईटाले नै घर बनाए, तर एउटाको जग थियो, अर्काको थिएन प्रियहरू। त्यसैले क्रिस्चियन जीवनमा यदि हामी निर्माण हुँदैछौँ, वृद्धि हुँदैछौँ भनेदेखि हाम्रो जग चाहिँ कस्तो छ त? किनभने जगले चाहिँ भविष्य निर्धारण गर्दछ। प्रभुले एक दिन भन्नुहुनेछ, त्यो दिन मैले भनेका वचनमा तिमीहरूले विश्वास गरेका कारणले, त्यो अनुसार जिएको कारणले, त्यो अनुसार तिमीहरूले पृथ्वीमा फल फलाएको कारणले तिमीहरूलाई स्याबास भन्नुहुनेछ। नत्र यदि त्यो प्रभुको वचनमा निर्माण भएको छैन, आफ्नो तरिकाले जिरहेको छ, हुन त भूतप्रेत निकाले जस्तो होला, राम्रो जिरहेको जस्तो होला, यदि परमेश्वरको वचन केन्द्रित जीवन जिएको छैन भने प्रभुले भन्नुहुनेछ म तिमीहरूलाई चिन्दिनँ। त्योभन्दा ठुलो दयनीय कुरा मानिस जातिका लागि अरू केही पनि हुने छैन। त्यसैले विश्वासको जग प्रभुको वचनलाई बनाएको छ भने उसको भविष्य छ, उसको जीवन छ। जसले क्रिस्चियन त भन्छ तर वचनमाथि आफू केन्द्रित भएको छ भनेदेखि त्यसको भविष्य छैन, येशूले चिन्दैन भन्नुहुनेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि मैले अब एउटा उदाहरण भनेर म तपाईँको माझमा राख्न चाहन्छु, बिदा हुन चाहन्छु। हामीले धेरै पटक यो ठेलागाडामा मकै पोलेको देखिरहेका छौँ। मकै पोल्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एउटा अन्टीले अथवा बिक्री गर्ने मान्छेले चाहिँ यो हावा लगाएर छिटो पाकोस् भनेर, छिटो धेरै बिक्री होस् भनेर चाहिँ बेचिराख्नु भएको हुन्छ। हेर्दाखेरि चाहिँ पाके जस्तो देखिन्छ त्यो चाहिँ, तर खाँदाखेरि चाहिँ त्यसले असर गर्दछ, डायरिया पनि हुन्छ। बाहिर चाहिँ पाके जस्तो टाटे पाटे सबै राम्रै देखिने, तर वास्तविक रूपमा पाकिरहेको हुँदैन। जब त्यस्तो मकै हामी खान्छौँ भनेदेखि हाम्रो जीवनमा समस्या आउँदछ, डायरिया हुन सक्छ। किनभने त्यो मकै चाहिँ रापले पाकेको छैन। राप हुन्छ नि त, गोलले, रातो गोलले पाकेको मकै छैन भनेदेखि त्यसले अवश्य नै हाम्रो जीवनमा समस्या ल्याउँदछ। यदि रापले पाकेको मकै छ भनेदेखि त्यसले हामीलाई पनि मिठास दिन्छ र हामी अरूलाई पनि भन्न सक्छौँ यो मकै चाहिँ असल छ, त्यो अन्टीले पकाएको मकै असल छ, रापले पकाउनुहुन्छ, मिठास दिँदछ भनेर। हेर्नुहोस् है, त्यस्तै यो क्रिस्चियन जीवन पनि यदि हामी प्रभुको वचनको रापले पाकेका छैनौँ भनेदेखि तपाईँ र मेरो मण्डलीमा समस्या आउँदछ, तपाईँ र मेरो व्यक्तिगत जीवनमा समस्या आउँदछ, अनि त्यो समस्यामा शैतान चाहिँ विजय हुँदछ। अनि हामी तहस नहस हुने, विश्वासको जीवनबाट पछि हट्ने धेरै च्यालेन्जेसहरू आउन सक्छ। तर प्रियहरू, यदि प्रभुको वचन, प्रभुले भने जस्तै यसकारण जसले मेरो वचन सुन्दछ त्यो मानिस, पालन गर्ने मानिस चाहिँ प्रभुको वचनले पाकेको मानिसले चाहिँ आफ्नो जीवनमा पनि स्वास्थ्य हुनेछ र अरू मानिसहरूको जीवनमा पनि मिठास ल्याउनेछ। अनि प्रभुले एक दिन भन्नुहुनेछ स्याबास, नत्र भनेदेखि यो दुःखदायी कुराहरू छ। हामी धेरै पटक चुनौतीका, हामी प्रभुले हामीलाई राम्रो मात्रै गर्नुभयो, यस्तो मात्रै गर्नुभयो, यस्तो मात्रै गर्नुभयो भन्नेछौँ। प्रभुको चुनौतीलाई हेऱ्यौँ भने डरलाग्दो छ, एकदमै चुनौतीपूर्ण वातावरण छ। त्यसैले वचन, ख्रिस्टको वचन बाहिर रहेर बनाएको जगमा सुरक्षा छैन। म अब सारांशमा आउँदाखेरि प्रभुको वचन बाहिर बनाएको जगमा चाहिँ सुरक्षा छैन। संसारका मानिसहरूले त्यो जग निर्माण गरिरहेका छन्, हामीभन्दा धेरै धर्मकर्म गर्ने मानिसहरू छन्, तर प्रियहरू उनको भविष्य छैन, सुरक्षा छैन। किनभने परमेश्वरको सुसमाचार बाहेक, प्रभुको वचन बाहेक बनाइएको जगमा मानिसको जीवन छैन। शैतानले नक्कली सुरक्षा देखाउन सक्छ। हामी पनि सुरक्षा हुन त नि संसारका मान्छेहरूलाई नक्कली सुरक्षा शैतानले दिइरहेको छ। हामीलाई पनि कहिलेकाहीँ रुपियाँ पैसाले सुरक्षा दिन्छ, फलानुले सुरक्षा दिन्छ भनेर हामी लागि परिरहेका हुन्छौँ। त्यो नक्कली सुरक्षा हो प्रियहरू। त्यो नक्कली सुरक्षाले भविष्य निर्धारण गर्ने छैन। केवल ख्रिस्ट येशूको वचनमा निर्माण भएको बोर्डले, निर्माण भएको मण्डलीले, निर्माण भएको व्यक्तिको मात्रै भविष्य छ। जीवनदातालाई हामी कहिलेकाहीँ खोज्दैनौँ, तर जीवनदाताले दिनुभएका कुराहरूलाई हामी खोजी हिँड्छौँ भनेदेखि त्यो पनि नक्कली सुरक्षा हो प्रियहरू। हेर्नुहोस् है, मैले समयको बावजुदमा अहिले धेरै कुरा म व्यक्त गर्न सकिनँ, तर मैले भन्न खोजेको कुरालाई बुझ्नुहोस् भने जीवनदातालाई भरोसा गर्नु बाहेक जीवनदाताले दिएका आशिषहरू हुन सक्छन्, रुपियाँ पैसा अरू कुरामा हामी अडेस लागिरहेका छौँ भनेदेखि ती कुराहरूले पनि हामीलाई सुरक्षा दिन सक्दैन। खोसिन सक्छन्, एक दिन जान सक्छन्, तर जीवनदातालाई मात्रै हामीले अडेस लाग्ने ठाउँ अनि एकदमै के अरे उहाँको वचनद्वारा पाक्ने मानिस भयौँ भनेदेखि उहाँले मात्रै सुरक्षा दिन सक्नुहुन्छ। संसारका कुराहरूले दिने सुरक्षा अस्थायी सुरक्षा हो, तर परमेश्वरले दिने सुरक्षा स्थायी सुरक्षा हो, जो अहिले पनि छ, जुन भविष्यमा पनि छ। त्यसैले हामी उहाँको वचनमा निर्माण हौँ, किनभने जगले चाहिँ भविष्य निर्धारण गर्दछ। आमेन। त्यसैले यो साँझको समयमा म यही उत्साह तपाईँहरूलाई उत्साह दिन चाहन्छु। प्रभुको वचन बाहेक सुरक्षा चाहिँ के छ?
Yes, amen.
अस्थायी छ। प्रभुको वचन बाहेकको बाहिरी निर्माण भएको जग चाहिँ असुरक्षित छ, तर प्रभुको वचनमा निर्माण भएको घर, विश्वासी उहाँको अनुयायी चाहिँ बलियो हुनेछ, किनभने उहाँले दिने सुरक्षा चाहिँ स्थायी सुरक्षा हो। प्रियहरू, उहाँले दिएको सुरक्षामा कसैले तहस नहस गर्न सक्दैन, ढाल्न सक्दैन। हावाहुरी, चुनौती, जस्तोसुकै परिस्थिति आए पनि हामी उहाँमा बलियो हुनेछौँ, किनभने हामीले बुझेका छौँ। यदि वचन बुझेका छौँ भने हामीले परमेश्वरलाई बुझेका छौँ, परमेश्वरलाई बुझेका छौँ भने हामीले हाम्रो गन्तव्य देखेका छौँ। यदि हामीले वचन बुझेका छैनौँ भने परमेश्वरलाई पनि बुझेका छैनौँ, परमेश्वरलाई बुझेका छैनौँ भने हामीले गन्तव्य पनि देखेका छैनौँ। हामी अन्धाधुन्दा तरिकाले हिँडिरहेका छौँ। त्यसैले बाटो नथाहा पाएको बटुवा जस्तै हामीले हिँड्नु हुँदैन प्रियहरू। क्रिस्चियन प्रभुमा भरोसा गरिसकेका मान्छेहरूले त गन्तव्य थाहा पाएर हामी हिँड्नुपर्छ, तब मात्रै हामी गन्तव्यमा पुग्नेछौँ। त्यसैले अन्तिममा आउँदै गर्दाखेरि म यही कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु कि जगले चाहिँ भविष्य निर्धारण गर्दछ अनि प्रभुको वचनमा एक बाहिरी सुरक्षा जस्तो त देखिएला, नक्कली सुरक्षा हो। त्यसले हाम्रो जीवनमा तहस नहस, बाढी पहिरो एक दिन बजारिन सक्छ। त्यस्ता सुरक्षाको पछि नलागौँ। हामी प्रभुको वचनमा हामी निर्माण हौँ, उहाँले हामीलाई सुरक्षा दिनुहुनेछ र हामीले भविष्य प्राप्त गर्नेछौँ र हामी गन्तव्यमा पुग्नेछौँ। एक दिन हामीलाई प्रभुले भन्नुहुनेछ, यदि वचन अनुसार हामी निर्माण भएका छौँ, हिँडेका छौँ र बढेका छौँ भनेदेखि स्याबास, तिमी चाहिँ विश्वासयोग्य मानिस भनेर भन्नुहुनेछ। नत्र चाहिँ प्रभुले म तिमीलाई चिन्दिनँ भन्नुहुनेछ। त्योभन्दा ठुलो दुःखदायी दयनीय कुरा र मानिस जातिको लागि सबैभन्दा ठुलो दुःखको कुरा केही पनि हुने छैन। त्यसैले प्रियहरू, हामी प्रभुमा भरोसा गर्ने मानिसहरू हरेक दिन प्रभुको वचनको भोग गरौँ, तृष्णा गरौँ अनि प्रभुको वचनबाट हामी अपरेसन हौँ। ऐना जस्तै हो, हामीले निहालौँ मेरा कमी कमजोरी केनेर छन्, कहाँनिर छन्, कहाँनिर सुधार गर्नुपर्ने हो, कसरी निर्माण गर्नुपर्ने हो, अगाडि बढाउँ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह, bye bye.
Yes, amen.